घरको बुढी पनि बनाउला टेन्सन भयो भने जाउँ के, घरको बुढी पनि बनाउला टेन्सन भयो भने जाउँ के।
तपाईँले के सोचेर त्यस्तो भन्यो भने म त अहिले मर्ने गरी म साँच्ची हो भनेको छु। जुत्ता फुकाल्न हानु।
म आफ्नै नाममा यहीँ झुन्डेर मर्न पनि बेर लाग्दैन होला।
तपाईँले न्युै खोजेर जानु, गइहाल्नु, तपाईँ गइहाल्नु, तपाईँ छिटो जानु, तपाईँ छिटो जानु, तपाईँको मोबाइल लिनु जानु, गइहाल्नु, तपाईँ जानु, जानु भनेको सुन्नु न।
त्यसो नगर न नानी, त्यसो नगर। साँच्चै मेरो कुरा त बुझ न। होइन, म मोबाइल बरु तपाईँको मोबाइल दिनु न भने।
अहिले फेरि यता पनि पड्काइदिन्छु नि मैले। तपाईँले के सम्झेर यस्तो भनेको भन्नु त मलाई? हो, अघिदेखि मलाई एकदम न्यु खोजिरहेको रहेछ त।
हाई,
हेलो,
आराम हुनुहुन्छ?
हजुर आरामै हो।
ए, हजुरको शुभ नाम चाहिँ के पऱ्यो होला?
किन चाहियो नाम हजुरलाई? चिने जस्तो लागेन।
खै म चिन्नै पर्छ छैन नि त परिचय गर्नको लागि। अब हुन्छ नि त, के अरे जोसँग नि नाम भनेर परिचय गर्दाखेरि के नै नराम्रो हुन्छ र होइन?
मेरो नाम उषा हो,
उषा के पऱ्यो?
उषा कार्की।
उषा कार्की।
हजुर।
त्यो कार्कीमा चाहिँ ठ्याक्क लाएर लामा मिसाउनु मिल्दैन?
किन मिसाउनु नि लामा चाहिँ? मेरो नाम जे हो त्यही राख्ने त हो नि।
होइन। ए, म चाहिँ दीपक तामाङ लामा हो कि, त्यही भएर ठ्याक्क हुन्छ नि त, के अरे लामा ठ्याक्क मिसाउन पायो भने राम्रो हुन्छ कि भन्ने विचार गरेको मात्रै हो क्या। होइन, मैले स्वीकृति लिएको भने त मैले एकैचोटि मिलाउनु त भनेको छैन नि, होइन?
अनि तपाईँ लामा हो भन्दैमा मेरो पनि कास्टको पछाडि लामा लाउनुपर्छ भन्ने छ र? किन र तपाईँले किन सोध्नु भएको यसरी?
यो चाहिँ यस्तो हो क्या, अब केटी मान्छेहरूको होइन कस्तो भने बिहे गरेर गइसकेपछि ठ्याक्क थर चेन्ज हुन्छ नि त होइन। त्यसैले चाहिँ मैले पनि अब टक्क ऊ परबाट हेर्दै थिएँ, म तपाईँ मन पऱ्यो क्या। अनि त्यसैले चाहिँ मन परिसकेपछि अनि ट्याक्क लाएर चाहिँ यहाँ आएर व्यवहारिक कुरा गऱ्यो भने तपाईँको थर ठ्याक्क होइन, जसरी उषा कार्की लामा ठ्याक्क राख्न पायो भने हुन्छ कि भनेर चाहिँ इजाजत लिएको हो क्या मैले वास्तवमा।
अनि तपाईँ के हो बाटोमा जो देख्यो त्यही मन पर्दै अनि कास्ट चेन्ज गरिदिन्छु बिहे गर्छु भन्दै हिँड्ने हो कि क्या हो? के हो पारा तपाईँको?
होइन, अरू त होइन, तर तपाईँले चाहिँ देखेर चाहिँ मलाई अलिकति हुन्छ नि मनबाट नै अलिकति त्यस्तै लागेर आएको हो। ठिकै छ, त्यो कुरा छोडिदिनुहोस् होइन। हजुरको खास यसो गरौँ न, के अरे हजुरको घर चाहिँ खास कहाँ पऱ्यो?
किन चाहियो तपाईँलाई मेरो घर? तपाईँ घर सोध्नुभएछ, कहिले नाम सोध्नुभएछ, कहिले थर सोध्नुभएछ, मैले तपाईँलाई चिनेकै छैन त।
होइन, ठिक छ नि, मैले भनेँ नि जाबो के अरे भनौँ न ठेगाना भयो होइन। अनि त्यसपछि के अरे हुन्छ नि के अरे के भन्छ नाम परिचय गर्दाखेरि ठाउँको नाम भन्दाखेरि के नै बिग्रिन्छ र होइन। आखिर दुई दिनको चोला हो, नमरी बाँचे के लानु नै छ र होइन। दुई शब्द बोल्दाखेरि के नै हुन्छ र होइन र। तपाईँलाई म तानेर त लाँदिनँ होला होइन। त्यसैले गर्दाखेरि तपाईँको मेरो चाहिँ मबाट भन्छु है, म चाहिँ के अरे मेरो नाम चाहिँ दीपक तामाङ लामा होइन। मेरो जन्मघर चाहिँ नुवाकोट हो। हाल चाहिँ म जोरपाटीमा बस्छु। अनि पेसा चाहिँ म फिल्म क्षेत्रमा काम गर्छु होइन। अनि भन्नुहुन्छ भने अब अहिले चाहिँ म एकदम कन्या केटा हो होइन। अनि त्यसैले हजुरको पनि परिचय दिनुभए बेटर हुन्थ्यो भन्न खोजेको हो क्या।
मैले परिचय दिइसकेँ त, मेरो नाम उषा कार्की हो भनेर।
अनि हजुरको घर चाहिँ
मेरो घर दोलखा हो।
दोलखा, जन्मघर दोलखा, अनि बसाइ,
हजुर। बसाइ म यहीँ काठमाडौँ गङ्गाबु बस्छु।
अनि पेसा चाहिँ के हो भने?
पेसा मेरो पनि फिल्म क्षेत्र नै हो।
ओहो, ल है ल है, चिठा परे जस्तो छ मलाई। अनि फिल्म भनेपछि तपाईँ के मोडल हिरोइनी के हो?
म मोडलिङ गर्छु, हल्का गीतहरू पनि गाउँछु।
ओ अच्छा अच्छा अच्छा, ल है, म पनि एउटा नयाँ फिल्म बनाउँदै थियौँ होइन।
हजुर।
अब नयाँ फिल्ममा चाहिँ हिरोइनी पनि चाहिरहेको थियो, ठ्याक्कै मेरो सोच ठ्याक्कै पुगे जस्तो छ। एनिवे त जे होस् हामी फिल्मी क्षेत्रकै मान्छे रहेछ, अब खासै सबै कुरा भनिरहनु जरुरी पनि छैन होइन। तपाईँसँग भेट्दाखेरि खुसी पनि लाग्यो होइन। अनि अर्को कुरा चाहिँ एउटा दुईवटा कुरा के गर्न मन लाग्यो भन्नुहुन्छ भने अब फिल्मी भाषा त बुझिहाल्नु भएको तपाईँले होइन। अनि अहिलेसम्म तपाईँले भनौँ न के अरे कतिवटा भिडियो गर्नुभयो, कतिवटा गीत गाउनुभयो त?
गीत त मैले धेरैवटा गाएको छैन, 4-5वटा मात्रै गाएँ। भिडियो चाहिँ गरेको छु 20-25वटा जति भन्दा बढी नै गरेको छु।
ए, 20-25वटा गरिसक्नुभयो।
हजुर।
अनि त्यत्रोसँग थाम्न सक्नुभयो त तपाईँले?
के भन्नु खोज्नु भएको तपाईँले?
होइन, सुटिङमा त्यत्रोसम्म गरिसक्नुभयो भन्न खोजेको। अब त्यो हात नबाजी भएर फ्याट्टै लग परेछ क्या।
अनि सिधै भन्नु नि त, अनि तपाईँले सुटिङ त्यत्रो गरिसक्नु भयो भनेर कस्तो के गरी बोल्नु भएको तपाईँले?
होइन होइन, यो फिल्मी भाषामा अलिकति हुन्छ नि, अलिकति बोल्ने त ऊ हुन्छ नि त शैलीहरू होइन।
अलिकति डिफ्रेन्ट परेको हो, ठिकै छ, केही छैन। अनि यो फिल्मी दुनियाँमा सुनेको क्या मैले पनि होइन, म पनि खासै भन्नु त्यस्तैमा चाहिँ खोजीमै हो होइन। अनि तपाईँले यो यत्रो भिडियो गर्दाखेरि तपाईँले कतिपटक हुन्छ नि, तपाईँले दिएर गर्नुभयो कि लिएर गर्नुभयो त?
के दिएर गर्नुभएको, लिएर गर्नुभयो भनेको?
ए बाबा, पैसा हुन्छ नि त, पारिश्रमिक तपाईँलाई दियो कि हुन्छ नि, पारिश्रमिक तपाईँले चाहिँ उल्टो पैसा दिएर खेल्नुभयो भन्न खोजेको क्या?
अनि तपाईँ पारिश्रमिक भन्नु नि त, अनि के गरी बोलेको यस्तो? यस्तो नबोल्नु है। तपाईँले के बोल्नु, तपाईँ खास के भन्न आउनुभएको त्यही भन्नु होइन।
ए बाबा,
होइन भने बेकारमा यहाँ के अरे नचाहिँदो नचाहिँदो कुरा नबोल्नु है, मैले भनिरहेको।
होइन, मैले नचाहिने कुरा गरेको त होइन नानी होइन। सुन न, अब के अरे म भन्दैछु त, म पनि मेरो नयाँ फिल्मको लागि चाहिँ हिरोइन खोजेको हो। अनि त्यसमाथि पनि अब आफू ठ्याक्क मन परेर चाहिँ म यहाँ आएको हो होइन। अनि मेरो फिल्म पनि ठ्याक्कै कथा पनि मिल्ने भयो क्या, त्यही माथि पनि मैले
कसरी कथामा मिल्ने तपाईँलाई थाहा भयो त? अनि तपाईँ बाटो बाटोमा जो देख्यो त्यही कथामा मिल्छ भनेर थाहा हुन्छ?
अब त्यो
यसो तपाईँले त अडिसन लिन्छ मान्छेले, फिल्म गर्न अडिसन लिन्छ, इन्टरभ्यू लिन्छ, अनि पो गर्छ त।
होइन त्यही अहिले मैले त्यही त नयाँ मान्छे जस्तो लागेर चाहिँ मैले नयाँलाई नै ब्रेक दिउँ भनेको, अब खेलिराखेको मान्छे पायो भने त झन् राम्रो भयो होइन।
तपाईँ के जे पाए त्यही बाटोमा देख्यो भने उही
त्यसैले फिल्मी भाषा बुझ्नु भइहाल्छ होइन। त्यसैले नै मैले सिधै डाइरेक्टली नै इन्टरभ्यू स्टाइलले नै भनिरहेको छु नि त होइन। कस्तो भने अब अडिसन जस्तै भनौँ न, यसलाई नै अडिसन लिउँ न होइन। मलाई त्यहाँ मन पऱ्यो अनि त्यहाँ म हिँड्दै थिएँ, ठ्याक्क तपाईँलाई देख्यो, देख्ने बित्तिकै मेरो फिल्ममा चाहिँ हिरोइन यो मान्छे सुहाउँछ है जस्तो लागेर चाहिँ आएको, ठ्याक्कै चाहिँ तपाईँ फेरि गायिका र मोडल परेछ होइन। त्यही माथि पनि मलाई खुसी लाग्यो, झन् मलाई चिठा पऱ्यो नि त। अनि त्यसैले गर्दाखेरि मेरो फिल्ममा मेन हिरोइन दिन्छु म होइन। अनि त्यसको लागि के दिने?
कस्तो के दिने भनेको? तपाईँले के भन्नु खोजेको भन्नु त, सिधा भन्नु न, तपाईँले के भन्नु खोजेको?
होइन होइन, मैले भन्न खोजेको फेरि तपाईँ नेगेटिभ के, सबै हामी नेपालीको
अनि त्यसको लागि के दिने भन्नुहुन्छ? तपाईँले चाहिँ मलाई के दिने हो? त्यसको बदला मैले तपाईँले कति पैसा दिने हो, के पेमेन्ट गर्ने हो, त्यो हिसाबले पो कुरा हुन्छ त। तपाईँले के भनेको त्यही माथि भएन। कहिले मेरो लागि खोजे, मेरो लागि राम्रो लाग्यो मलाई सुहाउने रहेछ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले कति दिने हो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, के भनेको त्यो?
होइन, सुहाउने त यस्तो हो। अब फिल्ममा हिरोइन खेल्नको लागि आफूहरूलाई पनि बुझेकै होला होइन, मैले भनिरहनु पर्ने होइन। अब हिरोइन खेल्नको लागि अब कि पैसा कि पैसा दिनै पर्छ अरे भन्ने सुनेको थियो है मैले पनि। अनि म पनि अब कस्तो भने कन्ने केटा हो होइन, अनि त्यसैले राम्री केटी देख्ने बित्तिकै अब हिरोइन पनि राखिदिने, अनि ठ्याक्क 2-4 दिन चाहिँ यो लोकेसन हेर्न नगरकोट धुलेखेल लिएर जाउँ भन्ने टार्गेट हो होइन। अनि के छ त विचार?
तपाईँ जे पाए त्यही नबोल्ने, तपाईँ गइहाल्नु, तपाईँ जानु त, बेकारमा गइहाल्नु। तपाईँ यहाँनिर बेकारमा ल्याङल्याङ गरेर नबस्नु।
होइन, मैले जे पाएँ त्यही होइन, ठिक छ, तपाईँ छैन होला, तर यो फिल्म इन्डस्ट्रीमा चाहिँ त्यस्तै छ अरे होइन।
बेकारमा जे पाए त्यही बोल्ने मान्छे जस्तो लाग्यो क्या हो, जहाँ पाए त्यहीँ घुम्न जाने मान्छे जस्तो लाग्यो तपाईँलाई? तपाईँलाई के लागेर तपाईँले यस्तो कुरा गरेको?
अब तपाईँ पनि मसँग जाँदा के नै फरक पर्छ र भन्न खोजेको त हो नि मैले होइन।
तपाईँले कतिजनासँग जानुभयो र त्यसरी? हामी त गएको छैन अहिलेसम्म, त्यसरी हिँडेको छैन।
होइन
हामी त सिधै डाइरेक्ट कुरा हुन्छ, यति यति दिनमा सुटिङ सघाउने, यसरी पैसा लिने भनेर कुरा हुन्छ। सिधै हामी सुटिङको दिन जान्छौँ, सुटिङ सघाउँछौँ, आउँछौँ। तपाईँ त के हो त्यस्तो त्यस्तो कुरा बोल्नु हुँदो रहेछ।
होइन, मैले अहिलेसम्म ठिक छ, तपाईँले भन्नुभएको कुरा छ होला, नेपालमा त्यसो पनि प्रविधि होला, तर मैले सुनेको के म हुन्छ नि, आफ्नो पनि इन्ट्रेस्ट हुन्छ नि,
अनि तपाईँ त्यही क्षेत्रमा काम गर्ने मान्छे, अनि त्यहाँ तपाईँलाई थाहा हुँदैन के सुनेको सुनेको भनिरहनु भएको बेकारमा?
सुनेको हो कि, सुनेको भएर म पनि त्यसमा चाहिँ एकदम होइन।
त्यस्तो त्यो बेकारको हेर्नु, त्यो छाडा छाडा त्यो के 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 कुरा नराख्नु मसँग। हेर्नु है, आफ्नो बाटो खुरुक्क लागे पनि हुन्छ। मैले तपाईँलाई चिने पनि छैन, तपाईँ यही क्षेत्रको होला, मलाई मतलब छैन, बुझ्नुभयो नि?
होइन
हामी काम गरेको छ, तर काम यसरी काम गरेको छैन हामीले।
होइन, त्यो गरेको छैन र अब अनुभव बटुल्नु पऱ्यो भनेर भनेको हो क्या वास्तवमा चाहिँ मैले होइन। अनि के नै फरक पर्छ र होइन। के अरे आजकल त्यो प्रड्युसर डाइरेक्टरहरूसँग हिरोइनीहरू चाहिँ के अरे लोकेसन हेर्न डेटिङ नगइकन चाहिँ हिरोइनी बन्दैन अरे। अनि के तपाईँले चाहिँ अनि 20-25वटा म्युजिक भिडियो त्यतिकै खेल्नुभयो त अनि त्यो डेटिङै नगइकन?
अनि तपाईँले चाहिँ त्यसो भए कतिजना लानु, कुन चाहिँ कुन कुन कलाकारलाई लिएर जानुभयो त तपाईँले? अनि किन त्यस्तो भन्नुभएको?
मैले अहिलेसम्म लगेको छैन, त्यो अरूले भनेको सुनेको यस्तो हुन्छ अरे भन्ने कुरोपछि म
अनि अरूले भनेको सुन्यो भनेर जे पनि सुन्यो तपाईँलाई तपाईँकै मान्छे, तपाईँको बुवा आमाको छोरा होइन अहिले भन्ला अरे, तपाईँ त्यो कुरा पत्याउनुहुन्छ?
होइन, त्यो त पत्याउँदिनँ
काम गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो ऊ हुन्छ, को जान्छ को जाँदैन हामीलाई त्यस्तो थाहा छैन। हामीले काम गरेको अहिलेसम्म एकदम राम्रो काम गरेको छ। अहिलेसम्म कुनै पनि त्यस्तो डाइरेक्टरसँग, कुनै पनि हिरो हिरोइनसँग गएर त्यसरी कोहीसँग न रात बिताउनु परेको छ न दिन बिताउनु परेको छ, हामी न त्यसरी हिँड्नु परेको छ।
होइन। त्यो
जवान पनि दिनु परेको छैन, तपाईँले भने जस्तो पैसा पनि दिनु परेको छैन, पैसा पनि दिनु परेको छैन।
ठिक छ, तपाईँ राम्रो हुनुहुँदो रहेछ, राम्रो कलाकार हुनुहुँदो रहेछ, त्यही भएर नै मलाई त्यस्तै मान्छे चाहिएको हो होइन।
हाम्रो त्यस्तो केही।
अनि सुन्नु न, के अरे यस्तो हो नि त, अब म्युजिक भिडियोबाट एकैचोटि फिल्ममा जम्प गर्दाखेरि त के अरे डाइरेक्टरले भनेको प्रड्युसरले भनेको मान्नु पऱ्यो नि त। अनि त्यति मान्दा के नै फरक पर्छ र भने के होइन।
तपाईँले के भन्नु खोजेको भन्नु त भनेको? तपाईँ मान्नु पऱ्यो मान्नु पऱ्यो भनेको त के मान्नु पर्यो मैले?
होइन मैले भन्दैछु त, मेरो एकदम बिग बजेट होइन मा चाहिँ फिल्म बन्दैछ। नेपालको जुन मेगा स्टारहरू हिरो छ त्योसँग ठ्याक्क खेल्नको लागि त केही पाउनलाई केही त घुमाउनु पऱ्यो नि त होइन। अनि ठिक छ, म के अरे सपिङ गरिदिने यस्तो काम त गरिहाल्छु, टेन्सन नलिनु न। अनि पकेट खर्चहरू दिने काम त गरिहाल्छु नि, टेन्सन नलिनु न होइन। तपाईँ मेरो कथामा ठ्याक्कै सुहायो। अनि अब मल्टिप्लेक्समा चल्ने फिल्ममा त त्यतिकै त ऊ हुँदैन नि, अलिकति सर्त त हुन्छ नि त होइन।
तपाईँले के भनेको, तपाईँको फिल्मको हिरोसँग खेल्नलाई चाहिँ मैले जे पाएँ त्यही गर्नुपर्ने? तपाईँको दुई चारवटा सपिङ गरिदिँदैमा चाहिँ म तपाईँको फिल्म खेल्न आउनु पर्ने? के भन्नु खोजेको तपाईँले? तपाईँ यस्तो मिनिङ त्यो दुनियाँ ऊ भन्ने मान्छे जानु गइहाल्नु, तपाईँ जानु जानु, यस्तो ठाउँमा नबस्ने मैले भनेको छु।
होइन सुन न, त्यो
म अहिलेदेखि बसिरहेको छु, तपाईँ गइहाल्नु, फुर्सद जानु।
होइन कस्तो आवेशमा आएको के, ठ्याक्क कुरा मिलाएर जानु पऱ्यो कि नानी होइन।
फेरि मैले साँच्ची हो, म हात उठाउनु पर्ला नि, सिधा भनेको छु। बेकार म जुत्ताले हानिदिन्छु, मैले भनेको छु, अघिदेखि भनिरहेको छु। तपाईँ मलाई यस्तो नगर्नु उस्तो नगर्नु भनेर भनिरहेको छु।
होइन ठिक छ, फिल्मको कुरा छोडिदियो त्यसो भए होइन, फिल्मको कुरा छोडिदियो, यसो गरौँ न त, जिन्दगीको कुरा गरौँ नि त तिम्रो मेरो।
बेकारमा किन जिन्दगीको कुरा गर्नु पऱ्यो? तपाईँ को को मान्छेसँग के को जिन्दगीको कुरा गर्ने?
यसो गरौँ नि त, मेरो नि अन्तिम इच्छा छ कि कस्तो भने अब फिल्ममा एउटा हिरोनी बिहे गर्ने होइन, अनि सानो उठा सुटिङमा जानुपर्ने भन्ने अन्तिम इच्छा छ। बिहे गरौँ अनि त्यसपछि फिल्म खेलौँ नि त।
तपाईँले के सम्झेर यस्तो भनेको भन्नु त मलाई? हो, अघिदेखि मलाई एकदम न्यु खोजिरहेको रहेछ त, तपाईँले मलाई न्यु खोजिरहेको छ, अनि तपाईँले के सम्झेर यस्तो भन्नु?
अनि न्यु खोजेको होइन, मैले कस्तो राम्रो अफर चाहिँ दिएको हो क्या तपाईँलाई होइन। अब तपाईँ कति चाहिँ छुच्ची हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ यहीँबाट प्रुफ भयो होइन। यस्तो पाराले त यो फिल्म इन्डस्ट्रीमा त अघि बढ्न सक्दैन त नानी।
अनि मलाई अघि नबढोस् न त, अनि तपाईँ जस्तो मान्छेसँग किन फिल्म खेल्नु परेको छ र मलाई? अनि तपाईँले के सम्झेर मलाई त्यस्तो भनेको?
होइन होइन फिल्म नखेलौँ नि त, यसो गरौँ नि त।
कहिले के भनेको, कहिले के भनेको, चिन्नु जान्नु देख्नु सुन्नु केही छैन, त्यसै बिचमा जे पाए त्यही भनेको, मन लाग्दै भनेको, मन परी भनेको।
मैले मन परी भनेकै छैन, मैले त्यो बिचमा सभ्यता राखेरै बोलेको छु क्या, रेस्पेक्ट होइन भने त ओइ सानो हिँ भनेर जबरजस्ती तानेर लान्थ्यो नि त। हाम्रो तामाङमा त फेरि मन परेपछि तानेर लाने चलन छ होइन। अनि त्यही भएर ठ्याक्क कुरा मिलाएर बरु भनौँ न माग्नलाई आउनुपर्छ कि यताबाट भाग्ने हो कि भन्ने कुरा गरेँ कि, ठ्याक्कै सल्लाह गरेको हो नि त त्यो।
तपाईँ अघिदेखि मलाई एकदम किचकिच गरिराख्नु भएको छ, हेर्नु है। तपाईँलाई मैले चिनेको पनि छैन, जानेको पनि छैन। म यतिकै यहाँ मलाई दिक्क लागेर म यहाँ पार्कमा आएर बसेँ भने तपाईँले के पार्कमा आएर बसेँ भनेर हेपेर त्यस्तो बोल्या होला होइन?
होइन होइन मैले त्यसरी होइन, मैले मन परेर नै जिन्दगी बिताउँ भन्ने सोचमा
तपाईँले के सम्झेर त्यस्तो बोल्या होला होइन? तपाईँको तामाङमा जेसुकै तानेर लैजाओस् कि घिस्याएर लैजाओस् कि जेसुकै गरोस्, मलाई मतलब भएन। तामाङ दुनियाँ छेत्री राई मगर भन्ने हुँदैन, आफ्नो आफ्नो इच्छा आफ्नो आफ्नो मर्जीको कुरा हो। तपाईँसँग पहिलो कुरा मलाई बोल्नै मन छैन, किनभने तपाईँलाई मैले चिनेकै छैन। त्यही माथि भएन होला दुनियाँ संसारले को कोले के के गरेर फिल्म खेल्यो, के के गरेर भिडियो खेल्यो, के के गरेर कहाँ भेटेर कहाँ पहिला गयो, कहाँ तानेर गयो, कहाँ घिस्याएर गयो, मलाई मतलब छैन नि त। मलाई मतलब छैन त्यो कुरा, मलाई सुन्नु पनि छैन, तपाईँलाई सुनाउनु जरुरी पनि छैन क्या।
होइन, मलाई त्यही भएर ठिक छ, तपाईँको कुरा मैले मन पर्यो, तपाईँको कुरा मन पर्यो।
तपाईँले अघिदेखि मलाई ल्याङ ल्याङ गरिरहेछन् भनिरहेको छु कि
अनि तपाईँको जुन हुन्छ नि सबै कुरा के बानी व्यवहारदेखि हरेक चिज मान्छेदेखि सबै मन परेर नै मैले यो प्रस्ताव राखेको हो कि मैले लभ गरौँ होइन। ल ठिक छ, फिल्म पछिको कुरा हो, बिहे गरिसकेपछि त आफ्नै फिल्म हो, खेले नि खेल्नु नखेल्ने नखेल्नु आफ्नो ठाउँमा छ। अनि त्यही भएर जिन्दगी नै बिताउँ भन्ने सोच हो क्या। तपाईँको कति राम्रो आँखा, कति राम्रो पवित्र विचार हेर्नुहोस् त, के अरे ठक्क लाएर चाहिँ के अरे जातभातको पनि मतलब नगर्ने होइन, तामाङ भए नि हुने होइन, अन्त ठ्याक्कै मिल्ने, त्यो पनि एकदम राम्रो सोच। अनि अरू हिरोनीहरूले त डाइरेक्टरहरूले सानो जाउँ न त मैले यस्तो दिन्छु भनेपछि हाँस्ने त बाबा गरेर लभ सिन चाहिँ त्यो पनि न बानी एकदम राम्रो रहेछ होइन, भन्ने बित्तिकै नफर्किने रहेछ। एकदम यस्तै मान्छे मन पऱ्यो क्या मलाई, यस्तै मान्छे चाहिने मेरो जिन्दगीलाई। त्यही भएर माग्न आउँ कि के अरे हामी यसो बरु होइन टेन्डर मेन्डर गरेर, आजकल फेरि यो कोरोनाको विषयमा यो मागेर ठुलो बिहे गरेर पनि काम छैन होइन, बरु भागेर जाउँ के अरे दुईजना सल्लाहमै जाउँ भन्ने सोचले सल्लाह गरेको हो क्या मैले, हल्लामा किन गर्ने भनेर नि।
तपाईँ खास तपाईँले मलाई के सोचेर त्यस्तो भन्नुभएको हो भन्नु त? तपाईँले मलाई के बाटो बाटोमा जताबाट जाउँ भने जता जाउँ भने त्यतै जाने खालको केटी सोचेर त्यस्तो भन्नुभएको हो कि यहाँ एक्लै बसेको देखेर हेपेर तपाईँ परदेखि आएर तपाईँ यहाँ बसेर छेउछेउमा टाँसिँदै आएर तपाईँ त्यस्तो भन्नुभएको हो कि के भन्नु खोजेको?
म टाँसेकै छैन, टाँसेको भने त म यस्तो गरेर टाँसिहाल्थेँ नि होइन, मैले त्यसरी टाँसेकै छैन होइन।
अनि किन यता यता सर्नु, तपाईँ यता यता सर्नुहुन्छ, के के भन्नुहुन्छ, घरि मन लाग्दै भन्नुहुन्छ, तपाईँले के गर्नु खोजेको?
मैले त भन्दैछु त तपाईँको सबै कुरा मन पर्यो। मैले ऊ त्यहीँबाट हेर्दाखेरि यो केटी चाहिँ अब आज पट्याएर चाहिँ के अरे बिहे गर्नु पऱ्यो र हिरोनी राख्नु पऱ्यो भन्ने सोच थियो। यहाँ आउँदाखेरि त झन् सबै कुरो मन पऱ्यो कि मलाई
तपाईँलाई मैले अघिदेखि भनिरहेको छु, म गालासाला पड्काइदिन्छु हेर्नु, अहिले जुत्ता फुकालेर हिर्काउनु पर्ला। तपाईँ खुरुखुरु आफ्नो बाटो लाग्नु, मैले तपाईँलाई चिनेको छैन, मलाई मतलब पनि छैन, बुझ्नुभयो नि?
होइन। मलाई त दुइटामा एउटा के अरे नभइकन म जानेवाला छैन कि बिहे गर्ने कुरा फिक्स हुनु पऱ्यो होइन, भाग्ने हो कि अब मागेरै बिहे गर्ने हो होइन। अब खासै यो मागेर गरेर यो तडक भडक गर्नु काम छैन अहिले कोरोनाले गर्दाखेरि होइन। भागेर जानमा खर्च पनि ऊ हुन्छ, नम्बर एक एउटा शर्त।
कि नगरकोट धुलीखेल कहाँ होइन पोखरा सोखरा घुम्न जाउँ, म फिल्ममा हिरोइन राख्ने, त्यो दुईवटा शर्तमा एउटा पुरा नभइकन म जाँदिनँ। बरु म आफ्नै नाममा यहीँ झुन्डेर मर्न पनि बेर लाग्दैन ल।
तपाईँले मै खोजेर जानु, गइहाल्नु, तपाईँ गइहाल्नु, तपाईँ छिटो जानु, तपाईँ छिटो जानु, तपाईँको मोबाइल ल्याइदिनु, जानु, गइहाल्नु, तपाईँ जानु, जानु भनेको सुनेन।
त्यसो नगर न नानी, त्यसो नगर, त्यहाँतिर मेरो कुरा त बुझ न। होइन मोबाइल बरु तपाईँको मोबाइल दिनु न भने
अहिले फेरि यता पनि पर्काइदिन्छु नि मैले।
कस्तो छुच्ची रहेछ कुरो।
कस्तो नसुन्ने भने मान्छे पनि के विधि हेपेको है मान्छे, मान्छे एकै ठाउँमा बसिराख्यो भनेर एकदम हेपेको तपाईँले के गर्नु खोजेको?
हिँड नि त, हिँड न, आफू पनि हिँड न, जाउँ। मैले हेपेको होइन क्या, झन् कस्तो मजाले सल्लाह गरिरहेको छु, सल्लाह
अनि एक्लै केटी मान्छे मात्रै देखेर तपाईँले जे जे मन लाग्छ त्यही भनेको, तपाईँले तपाईँको मन मर्जी भनेको, मनमर्जी बोलेको।
त्यो भनेको होइन क्या नानी, खाइ त त्यस्तो भनेकै होइन यार, मैले मन मर्जी बोलेको होइन, जाउँ के अरे केही फरक पर्दैन कि।
तपाईँलाई मैले जानु भनिरहेको छु, कुरकुरी जानु, तपाईँ गइहाल्नु, गइहाल्नु।
फिल्ममा पनि गीत पनि गाउँला, फिल्ममा हिरोइन बनाउला, गानाहरूमा मोडल पनि खेलाउला, घरको बुढी पनि बनाउला, टेन्सन भएन, जाउँ के।
तपाईँले के सोचेर त्यस्तो भन्यो भने म त अहिले मर्ने गरी म साँच्ची हो भनेको छु, जुत्ता फुकाल्न हानु?
जुत्ता त्यसरी हान्नु हुँदैन कि, डाइरेक्टरले त्यसरी हान्न थाल्यो भने त अनि कसरी चल्छ हौ होइन।
कस्तो खालको डाइरेक्टर हो तपाईँ, जे पाए त्यही भन्ने, जे पाए त्यही बोल्ने।
म कस्तो त्यस्तो भने होइन, मैले राम्रो मुखले भनेको न, जे पाए त्यही गर्ने, जे पाए त्यही भन्ने हो भने त नानी म अघि नै तिमीलाई जबरजस्ती उठाएर को थियो यहाँ होइन, सुनसान थियो ठ्याक्क सानो भनेर ल के अरे फगार लिएर गइहाल्थ्यो नि होइन, सल्लाहले गर्दैछ होइन।
तपाईँ सुनसानमा चाहिँ के हो तपाईँ त पुरै के अरे पुरा शोषण गर्ने सोच्दा के हो कि क्या?
होइन त्यस्तो त होइन, त्यस्तो त्यतिसम्म नभन्नु
तपाईँ त्यस्तो ए सुनसानमा एक्लै देख्यो भनेर तपाईँ आएर एक्कासी हेपेर बोल्दो रहेछ।
होइन, मैले त सल्लाह गरेको कि नानी, सल्लाह गरेको। अब जाउँ के केही फरक पर्दैन, जाउँ होइन, के अरे जिन्दगी बिताउँला दुःख सुख होइन, जसरी बिताउँला, फिल्म पनि खेलाउँला, गाना पनि गाउँला फिल्ममा, के अरे मोडल पनि खेलाउँला फिल्ममा, हिरोइन बनाउँला होइन, जाउँ है।
तपाईँले के खोजेको रहेछ? तपाईँलाई मैले खुरुखुरी निस्केर जानु भनिरहेको छु नि मैले, फेरि धेरै न्युनो खोज्नु।
निस्केर जाने चाहिँ कहाँ भनेको कि तिमी नगइकन म त कसरी जाने एक्लै त, हेर एकदम गाह्रो हुन्छ नि एक्लै।
एक दुई झापड खाएर पुगेन मान्छेसँग, म त घिसार्दो लगेर तर पब्लिकमा लगेर बेइज्जत गरिदिनु नि फेरि।
होइन त्यो होइन,
म त्यस्तो चुपा लागेर बस्ने खालको मान्छे होइन, बुझ्यो नि।
मायामा एक दुई थप्पड खाँदाखेरि केही फरक पर्दैन होइन।
चुपा लागेर बस्ने सोझी केटी यस्तो, यसलाई त फसाउनु पऱ्यो, यस्तो गर्नु पऱ्यो, जे मन लाग्यो त्यो गर्नु, के थाहा तपाईँ के हो? केटी मान्छेको इज्जत लुट्दै हिँड्नुहुन्छ क्या बाटो बाटोमा?
होइन त्यस्तो नभन नानी होइन, मैले त खास तिमी मेरो योग्य होइन, मेरो एकदम के अरे योग्य ठानेर चाहिँ मैले भनेको हो।
तपाईँ त के हो, जहाँ देख्यो त्यहीँ भन्छ।
अब मेरो अफर मानेन त मैले के गर्नु होइन, र पनि ठिक छ, अझ अन्तिमचोटि भन्छु क्या एकदम है। ए नानी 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 एकछिन एकछिन एकछिन, यहाँ आऊ न, यहाँ यहाँ एकछिन यहाँ आऊ, नहान नरिसाउ नि, यहाँ आऊ ल, यहाँ आऊ न, यहाँ सरी आऊ न, आऊ ल, म भन्छु यहाँ आऊ ल, यहाँ बस न, बस।
तपाईँ
रिसाएको
अनि रिसाउँदैन? तपाईँले के सोचेर भनेको भन्नु त?
होइन, सरी होइन, यस्तो कुरा त्यो होइन, म एकदम सरी माग्छु। वास्तवमा तपाईँको नाम मात्रै सुनेको थिएँ होइन, एकदम कडा हुनुहुन्छ अरे भनेर मेरो साथी डाइरेक्टरहरूले पनि भनेको थियो। आज म वास्तवमा भन्नुहुन्छ भने होइन, के अरे प्र्याङ्क गर्ने क्रममा चाहिँ म तपाईँलाई के अरे आएको थिएँ, अनि एक्लै तपाईँ देख्यो कि होइन, म तपाईँलाई वास्तवमा तपाईँ उषा कार्की कि मोडल गायिका भनेर नाम मात्रै सुनेको थिएँ, तपाईँलाई मैले देखेको थिइनँ।
कस्तो मान्छे हो,
अनि के अरे प्र्याङ्क गरौँ नि त त्यो बहिनीलाई भन्ने सोचमा आएको, तपाईँ वास्तवमा
कस्तो मान्छे क्या तपाईँ त हेत्तेरिका।
सरी होइन, मैले त्यस्तो नेगेटिभ सोचेको नि होइन, र पनि मैले अर्कै तरिकाले प्र्याङ्क गर्छु भनेको थिएँ। तपाईँको उषा कार्की म गायक के अरे मोडल भनेर भनिसकेपछि म ठ्याक्कै चेन्ज भयो कि ए यो बहिनी पो रहेछ भन्ने जस्तो लाग्यो। त्यस्तो अन्यथा नसोच्नु, मैले तपाईँलाई प्र्याङ्क मात्रै गरेको थिएँ।
तपाईँ कस्तो मान्छे क्या बेकार, अर्काको मुडै खराब बनाइदिएर त्यत्तेरिको फ्या।
सरी सरी नानी, त्यस्तो कुनै पनि भनौँ न, तपाईँ एकदम राम्रो हुनुहुँदो रहेछ होइन, किनकि मैले जे सुनेको थिएँ त्योभन्दा नि अझ नेचुरल भेट्दाखेरि झन् राम्रो हुनुहुँदो रहेछ होइन।
आया
मलाई सुनेको थिएँ मैले, जुन तपाईँसँग काम गर्ने साथीहरू डाइरेक्टरहरू हुनुहुन्छ नि, उहाँहरूले भनेको थियो उषा बहिनी कस्तो छ, त्यो मान्छेसँग मैले काम गर्न पाएँ कस्तो हुन्थ्यो भनेर मैले सोधेको थिएँ।
आया। हजुर हजुर
अलिक कडा क्यापको हुनुहुन्छ, अरू जस्तो नर्मल हुनुहुन्न भन्ने कुरा चाहिँ सुनेको थियो होइन।
हजुर
तर तपाईँको भिडियोहरू पनि हेरेको छु, तपाईँले गीत गाउनु भएको भिडियोहरू पनि हेरेको छु, एकदम राम्रो लाग्छ होइन। यसरी नै तपाईँ भनौँ न प्रगति गर्दै जानुहोस्।
हजुर
र यो जुन मैले यो चाहिँ कस्तो भने यो चलचित्र क्षेत्रमा चाहिँ बढी जस्तो चाहिँ यस्तो प्रविधि छ नि त होइन, त्यसैले गर्दाखेरि यस्तोलाई चाहिँ हामीले भनौँ न निर्मूल गर्नुपर्छ भन्ने सोचले नै मैले तपाईँलाई देखेपछि मैले ठ्याक्कै भनौँ न के अरे चेन्ज गरेँ होइन।
हजुर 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 हजुर।
अन्यथा तपाईँले त्यस्तो नसोच्नु होला। मैले क्यामेराम्यान भाइलाई चाहिँ अघि नै उ त्यो ट्यान ल्याएर चाहिँ राखेको थिएँ, एकचोटि हाई गरिदिनुहोस् होइन होइन।
ल कस्तो मान्छे के। आई सरी है, मलाई थाहा थिएन, मैले त मलाई हातै।
अनि के अरे एनिवे भनौँ न मैले जेपिटी बोल्यौँ होला होइन, त्यस्तोको लागि अन्यथा नल्याइदिनु होला, किनकि मैले भने नि म प्र्याङ्क गर्दै थिएँ यो खाली समयमा, अनि एक्लै एउटा बहिनी बसिरहेको थियो, त्यो बहिनीलाई प्र्याङ्क गरौँ न, तिमी गएर त्यहाँ क्यामेरा लुकाएर बस, म गएर प्र्याङ्क गर्छु भन्दाखेरि ल ल भनेर आयौँ।
हजुर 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 हजुर। म त अनि कस्तो। हजुर
वास्तवमा कलाकार नै पऱ्यो, हामी एउटै क्षेत्रको हो। जुन तपाईँको सोचहरू एकदम राम्रो छ यसरी नै अगाडि बढ्दै गर्नु होला।
हजुर। हजुर।
भनौँ न डाइरेक्टर प्रड्युसरहरू धेरै जस्तो अब हामीले पनि भोगेर आएको हो, देखेको कुरा पनि हो।
हजुर।
कतिपय चाहिँ म फिल्म खेलाइदिन्छु, यस्तो गरौँ त्यस्तो गरौँ भन्दाखेरि पनि
हजुर।
विशेष लेडिजहरू पनि कस्तो भने अलिकति लजक दिइसकेपछि केटा मान्छेले त त्यो शोषण नगर्ने कुरै आउँदैन, मेन त केटी मान्छे पनि भर पर्छ नि होइन र।
हुँदैन हो, त्यो त हो। हजुर हजुर हजुर।
त्यसैले त्यस्तोमा तपाईँ एकदम अडिग हुनुहुँदो रहेछ होइन, त्यसको लागि धेरै खुसी लाग्यो।
हजुर। हजुर।
यसरी नै अडिग भएर जानु होला, आफ्नो कला देखाएर गर्ने हो होइन, कुनै त्यो गला पैसा दिएर होइन होइन।
हजुर। हजुर।
यो क्षेत्र बिग्रेको नै यो पैसा र पैसा दिएर नै बिग्रेको हो र यो बदनाम भएको पनि हो।
हजुर हजुर त्यो त।
हामी त्यस्तोतिर नलागौँ होइन, राम्रो काम गरौँ, राम्रै तरिकाले, बरु थोरै काम गरौँ, राम्रो गरौँ होइन भन्ने त्यति भन्दा ठिकै छ। के अरे तपाईँलाई मबाट मैले भनौँ न डबल मिनिङले एक दुईवटा शब्दहरू बोल्यौँ होला, भनौँ न त्यस्तोलाई चाहिँ तपाईँले माइन्ड नगर्नु होला।
हजुर। आजकल होइन ठिकै छ, के अरे एकदम धेरै हजुरहरूको मायाले नै हाम्रो सफलता मिल्छ भनेर भन्न चाहन्छु होइन। अनि जुन युट्युबबाट यो जान्छ हजुरहरूले लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ है, म कस्तो लाग्छ भनेर पनि लेखिदिनु होला है। है।
एनिवे आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँहरूले देखिहाल्नुभयो म प्र्याङ्क गर्ने क्रममा चाहिँ हामीले मोडल तथा गायिका, एउटा राम्रो गायिका राम्रो मोडल उषा कार्की जीलाई चाहिँ भेट्न पुगेछु, प्र्याङ्क गर्न पुगेछु। तपाईँहरूलाई राम्रो लाग्छ राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लाग्छ नराम्रै कमेन्ट गरिदिनु होला होइन। र तपाईँहरू यदि नयाँ हाम्रो च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको कन्टेस्टबाट हामी बिदा हुन चाहन्छु भन्दै हस् त नमस्ते।